आचार्यलाई रिहाई गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, पास्टर केशव आचार्यलाई रिहाई गर, पास्टर केशव आचार्यलाई रिहाई गर, झुटा मुद्दा खारेज गर, धार्मिक विभेद मुद्दा खारेज गर, धार्मिक विभेद अन्त्य गर, धार्मिक विभेद अन्त्य गर, धार्मिक विभेद अन्त्य गर, झुटा मुद्दा खारेज गर, पास्टर केशव आचार्यलाई रिहाई गर, पास्टर केशव आचार्यलाई रिहाई गर, पास्टर केशव आचार्यलाई रिहाई गर, धार्मिक विभेद अन्त्य गर। येशू ख्रीष्टको जय होस्, प्रभु येशू ख्रीष्टको जय होस्।
हाम्रो बिचमा यस कपुरकोट गाउँपालिका इसाई समुदायको विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। आजको यो कार्यक्रम गर्दै गर्दाखेरि सारा जनमास गाउँबाट निकाल्नुभयो, ठाउँ ठाउँबाट कपुरकोट गाउँपालिकाबाट निकाल्नुभयो। अनि अहिले राजनीतिक माहौल चल्दै गर्दाखेरि विभिन्न पार्टीले विभिन्न आश्वासनमा जनताहरू उरालेको भन्ने आइराखेको छ। तर अहिले तपाईँले एउटा अध्यक्ष भएको हैसियतले यसरी क्रिस्चियन उराल्न सफल हुनुभयो, यसको मेन रहस्य चाहिँ के छ भनिदिनुहोस्।
अब यसको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि अहिले राज्य प्रशासन र संविधानबाट नेपाली समुदायहरू एकदमै विभेदमा परेका छन्, एकदमै अन्यायमा परेका छन्। अहिले के छ भने इसाईहरूलाई नेपालको संविधानले दिएको हक अनुसार उनीहरूले आफ्नो धार्मिक अभ्यास गरिरहँदाखेरि पनि सरकार र त्यससँग सम्बन्धित निकायहरूले धर्म प्रचारको अभियोग लगाएर, धर्म परिवर्तनको अभियोग लगाएर जेल सजाय दिने, विभिन्न चाहिँ तनाव दिने, समस्या गर्ने ल्याउने त्यस्तो खालको एकदम समस्या राज्यले गरिरहेको छ। अनि यो खालको समस्याबाट उन्मुक्ति पाउनको निम्ति इसाई समुदायहरू युनिटीमा यसरी एकतामा भेला भएका हुन्। यसमा चाहिँ ठुलो राज के पनि छैन।
अनि अहिले तपाईँले यो खानाको व्यवस्था सबै कुरा गर्नुभएको रहेछ। अनि उसै पनि नेपालमा यिनीहरू विदेशबाट आउँछ, पैसा विभिन्न कुराहरूको आरोप बेआरोप त लगाइराखेको छन्। अनि यत्रो तामझाम गर्दै गर्दाखेरि यो पैसा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, यो पैसा कहाँबाट आउँछ? अहिले यत्रो जनमास उर्लिँदै गर्दाखेरि धेरै खर्चहरू छ होइन, भन्दै गर्दाखेरि हामीले देख्दै गर्दाखेरि खर्च पक्कै पनि धेरै लागेको छ। अनि यो पैसाको व्यवस्था यत्रो तामझाम गर्दै गर्दाखेरि यो पैसा कहाँबाट आयो र कसरी गर्दै हुनुहुन्छ?
अब यो एकदमै सान्दर्भिक प्रश्न हजुरले सोध्नुभयो। अब विशेष गरी चाहिँ म सन्दर्भमा त के भन्न चाहन्छु भन्दाखेरि अब कार्यक्रम गर्नको निम्ति सायद नेपाल सरकारको तर्फबाट कुनै कार्यक्रम गरिएको हुन्थ्यो भने कोही कसैले स्रोत सोध्दैन थियो, कहाँबाट आयो यो कसरी ल्याउनु भनेर सोध्दैन थियो। राजनीतिक दलले कार्यक्रम गरिराखेको भए पनि यो राजनीतिक दलले कार्यक्रम गर्दै गर्दाखेरि तपाईँले कहाँबाट स्रोत जुटाउनु भयो भनेर कोही कसैले सोध्ने अवस्था थिएन। किनभने नेपाल सरकारले कार्यक्रम गर्दै गर्दाखेरि मैले आक्षेप लगाएको, आरोप लगाएको त होइन, तर नेपाल सरकारले कार्यक्रम गर्दै गर्दाखेरि सरकारको ढुकुटी, नेपाल सरकारको नेपालको ढुकुटी रित्याएर कार्यक्रम गर्छ। राजनीतिक दलहरूले पनि त्यस्तै हो, विभिन्न क्षेत्रबाट आए आम्दानी गरेका रकमहरू खर्चेर गर्ने हो। हाम्रो चाहिँ के हो भने इसाई समुदायहरूले यो कार्यक्रम गर्दै गर्दाखेरि प्रति व्यक्तिले आफ्नो हिसाबले दुई चार पैसा दुई चार पैसा जम्मा गरेर त्यसरी चाहिँ यो कार्यक्रमलाई व्यवस्थापन गरेको अवस्था छ। अझ पहिलो कुरा त अहिलेसम्म इसाईहरू बिचरा भोकै छन्, बिहानैदेखि आएको अहिलेसम्म। अब अरू अरू कार्यक्रम हुन्थ्यो, अरू राजनीतिक दलका सरकारसँग सम्बन्धित कार्यक्रमहरू हुन्थ्यो भने त यतिखेर टन्नै खाएर मोजमस्तीमा हुन्थ्यो होला सायद, होइन। अब बिहानैदेखि भोकै छन् बिचरा सबै इसाई दाजुभाइ दिदीबहिनीहरू, घरमै रोटी खाजा खाएर आएका छन्। यहाँसम्म आउनुको लागि गाडीको प्रबन्ध गर्नको निम्ति दुई चार पैसा दुई चार पैसा सबैले व्यक्तिगत रूपमा उठाएर यहाँसम्म आएको अवस्था हो।
अनि यो तामझाम गर्दै गर्दा गाडीको व्यवस्थापनदेखि लिएर सबै कुराको पक्कै पनि यहाँ लाखौँको बजेटको खर्च भएको छ। अहिले राजनीतिक रूपमा हेर्दै गर्दाखेरि अब म त्यो कुरालाई जोड्नु चाहेन, तर पनि करोडौँको खर्च भइराखेको छ। तर पनि भन्छन् उनीहरू रिसोर्सम्यान सोध्दै गर्दाखेरि, स्रोत खोज्दै गर्दाखेरि सय सय रुपियाँ सय सयबाट सम्भव हुँदैन। तर यहाँनिर तपाईँले पनि भन्दाखेरि हामी दुई चार पैसा उठाएर इनफ्याक्ट भनिदिनुहोस् कि आजको जनतालाई तपाईँले यो तामझाम यो सबै कुरा गर्दै गर्दाखेरि तपाईँको आफ्नै कमिटीले गर्नुहुँदैछ कि चर्चबाट रेस्पोन्सिबिलिटी ल्याएर अथवा त्यो कसरी चाहिँ यो पैसाको जोहर र व्यवस्थापन गर्नुभएको छ?
पहिलो कुरा चाहिँ यो कार्यक्रम गर्दै गर्दाखेरि यो कपुरकोट गाउँपालिका इसाई समुदाय समितिभित्र जति पनि चर्चहरू समेटेका छन्, प्रत्येक चर्चले आर्थिक आय स्रोत उठाएर सङ्कलन गरेर यसरी यो कार्यक्रमको आयोजना गरेको हो। र त्यसबाहेक पनि त्योले मात्रै त्यो एउटा चर्चबाट मात्रै सङ्कलन गरेको रकमले त्यो नपुग्ने भएर प्रति व्यक्ति 100, 150, 200 हेरेर कति टाढाबाट आउने व्यक्तिहरू छ, कति नजिकबाट आउने व्यक्तिहरू छ, गाडी बुक गर्दाखेरि कोही महँगो पर्ने भयो, कोही सस्तो पर्ने भयो, त्यो आधारले त्यसरी पैसा उठाएर आउनु भएको छ। बाँकी चाहिँ अब समितिले उठाएको पैसा त यो कार्यक्रम गर्नलाई नै नपुगेको अवस्था छ, एकदम बाँकी नै छ अझ सबै कुरा।
अन्तमा जाँदा जाँदा एउटा प्रश्न म तपाईँलाई गर्नु चाहेँ, यो कार्यक्रम गर्नुभयो, सबै कुरा गर्नुभयो, विभिन्न ठाउँबाट मान्छेहरू आयो यो कार्यक्रम हेर्नका लागि, अनि यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ किन तपाईँले स्पष्ट पारिदिनु भने हाम्रो च्यानललाई धेरै भनौँ न सहजता हुनेछ बुझ्नका लागि।
हजुर, यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने मैले अघि नै भने, राज्यले चाहिँ इसाई समुदायप्रति गरेको विभेद, इसाई समुदायप्रति गरेको अन्याय, अत्याचार, धर्म प्रचारको अभियोगमा मुद्दा मामला लगाउने कुराहरू, विभिन्न जेल कोच्ने समस्याहरू, यी समस्याहरूबाट ध्यान जाओस्, सम्बन्धित निकायको ध्यान जाओस्, नेपाल सरकार, कानुन, प्रशासन र यीसँग सम्बन्धित क्षेत्रहरूलाई, सम्बन्धित निकायहरूलाई इसाई समुदायप्रति उनीहरूको चिन्ता, चासो, समस्याको विषयप्रति ध्यान जाओस् भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो। विभिन्न राजनीतिक दलहरूलाई पनि इसाईहरूको समस्याका कुरा, चिन्ताका विषयहरूलाई ध्यानाकर्षण गर्न पाइयोस् भन्ने हिसाबले नै यो चाहिँ सँगसँगै यसरी र्यालीको साथसाथमा विभिन्न व्यक्तिहरू ल्याएर यो ध्यानाकर्षण गराइएको।
हस्, धन्यवाद तपाईँको मिठो समयको लागि, धन्यवाद। हस्, thank you. अहिले अगाडि हामी केशवराज आचार्यको विषयमा पक्राइनु भयो, त्यो पनि केपी सरकारकै बिच पालामा, त्यो पनि एमाले सरकारकै पालामा। म ठेट रूपमा भन्दैछु प्रिय तपाईँ जतिजना हेर्नु हुँदैछ, म तपाईँलाई विशेष भन्दैछु, केपी सरकारकै पालामा पक्राइएको आज हाम्रो बिचमा उपमेयर हुनुहुन्छ तिला बुढा मगर। आज उहाँको पार्टीको पक्षमा उहाँले आज के भन्ने, हाम्रो केपी सरकारलाई ठिक गर्यो भनेर भनौँ नारा लाउँदै हिँड्ने कि भनाइ चाहिँ एउटा के छ भनेदेखिलाई बराबर हेर्छौँ भन्ने छ, तर व्यवहारिकतामा देखिएन। आज म विशेष आज हाम्रो विशेष हाम्रो म्यामलाई अथवा हाम्रो उपमेयरज्यूलाई म के सोध्न चाहन्छु अथवा म के जान्नु चाहेको भनेदेखिलाई कि उहाँले जुन कुरा गर्नुभयो अथवा एमाले सरकारले जुन कुरा गर्यो त्यो एकदमै उत्तम कुरा थियो कि अथवा यो चाहिँ एकदमै लज्जास्पद पद कुरा चाहिँ हो, तपाईँको विचारमा के लाग्छ?
यो मेरो विचारमा अत्यन्तै लज्जास्पद र गर्नै नहुने हो भन्ने लाग्छ। किनभनेदेखि हाम्रो 2072 को संविधानले नै हाम्रो देश धर्मनिरपेक्षतामा गएको छ र देश संविधानमै त्यो लेखिएको छ, जो कि हाम्रा मन्त्री हुँदाखेरि विगत हाम्रा पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँ र देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले गरेका थुप्रै कामप्रति सबै काम म नराम्रा भन्दिनँ, तर उहाँले गरेका यस्ता कामहरू थुप्रै चाहिँ गलत कामहरूका विरोधमा हामी बोलिरहेका छौँ, गरिरहेका छौँ। जबकि धर्मनिरपेक्षता भनिसकेपछि आज केशव रिजाल आचार्यको तपाईँहरूले चाहिँ जुन एउटा रिहाईको माग गर्दा म पनि त्यसको सपोर्टमा छु। किनदेखि भनेदेखि कि त उहाँहरूले मलाई लाग्थ्यो हाम्रो 2047-48 को संविधानमा चाहिँ हिन्दू राष्ट्र नै थियो, त्यति बेला हिन्दू राष्ट्र थियो, खुलमखुल्ला चाहिँ यीशु क्रिस्चियनहरू आएर आफ्नो धर्म वितरण गर्न पाउनुहुन्थ्यो खुलमखुल्ला रूपले। त्यति बेलाको धर्म उहाँहरूले लुकालो रूपले गरे पनि अहिले
अझै पनि पाउँदैन, अझै पनि पाउँदैन, अहिले पनि प्रचार गर्न पाउँदैन। अहिले हेर्नुभयो भने केशवराज आचार्यको एउटै कारण थियो, के भन्छ प्रचार गरेको। अहिलेसम्म धेरै के के भनाइ छ भने कति इसाईहरू होइन, हामी एउटा जर्नलिस्ट भएको कारणले कतिचोटि हामी इन्टरभ्यू लिँदै गर्दाखेरि कति भनाइ के छ भने अब एउटा तपाईँ हिन्दू भएको कारणले गर्दा, एउटा इसाई एउटा मुस्लिम भएको कारणले गर्दा आफ्नो आस्थाको विषयमा भन्न पाउँछ, तर जबरजस्ती गर्न पाउँदैन। नेपालको अन्तिम संविधान 2072 अनुसार यो सेकुलर राष्ट्र हो घोषणा भयो नेपालमा। त्यो भइसके पछाडि जुन एउटा प्रचार गरेको आरोपमा, ट्र्याक्स दिएको आरोपमा चाहिँ उहाँलाई जबरजस्ती धर्म परिवर्तन गराइयो भनेर हाम्रो एमाले सरकारले त्यति बेलाको भनौँ न तत्कालीन, त्यति बेलाको भनौँ न तत्कालीन हाम्रो केपी सरकारको पक्षले उहाँलाई एउटा धर्म परिवर्तनको मुद्दामा उहाँलाई चाहिँ डोल्पामा पक्रियो होइन, त्यसपछि उहाँलाई जेल चलान गरियो। त्यो गर्दै गर्दाखेरि के उहाँले धर्म परिवर्तन गरेकै कारणले उहाँ जेल जानुभयो कि तपाईँको बुझाइमा, अथवा उहाँलाई चाहिँ एउटा क्रिस्चियनलाई दोस्रो दर्जाको रूपमा राखेको कारणले गर्दाखेरि उहाँ जेल चलान गरियो, यो विषयमा तपाईँलाई के लाग्छ?
अब यो विषयमा डिटेलमा आन्तरिक र गहिरो तरिकाले मैले बुझेको छैन, तर मैले न्युजहरू सुन्दा उहाँले धर्म परिवर्तन गरेको नाममा चाहिँ उहाँलाई चाहिँ जेल चलान गरिएको हो जस्तो लाग्छ। तर त्यो गर्नु अत्यन्तै दुःखदपूर्ण घटना हो र उहाँको चाहिँ तुरुन्त रिहाई हुनुपर्छ। जबकि हाम्रो संविधानले उहाँलाई चाहिँ धर्मनिरपेक्षता भनेको देशमा धर्म परिवर्तन गर्नु पाउनु आम नागरिकको चाहिँ उहाँहरूको त्यही गरून् भनेरै गराइएको संविधान हो, त्यो संविधानलाई मिचेको हो भन्ने चाहिँ मलाई लाग्छ।
समयमा मसँग हुनुहुन्छ वडा नम्बर 4 का अध्यक्ष, एमालेबाट विजय हुनुभएको व्यक्तित्व हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हाम्रो माननीय व्यक्तित्व हुनुहुन्छ हरिलाल पुन्जी हुनुहुन्छ। हामी विशेष उहाँलाई आज यस कर्णाली 24 मा स्वागत गर्न चाहन्छु। साथै यस र्यालीको विषयमा हामी विशेष उहाँसँग केही कुराहरू अथवा अहिले देशको पक्षबाट चाहिँ के भइराखेको छ यस विषयमा हामी जान्न चाहिराखेका छौँ। वडा नम्बर 4 मा विशेष गरिकन क्रिस्चियन जगतलाई के कसरी चाहिँ हेरिरहनु भएको छ अथवा के कसरी गरिरहनु भएको छ तपाईँहरूले?
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यो आजको यो क्रिस्चियन र्याली कार्यक्रम को आयोजना को तय गर्नुभएको रहेछ साथीहरूले, र मलाई पनि चिठी गएको थियो र मैले उहाँहरूको निमन्त्रणालाई स्वीकारेर ढिलै भए पनि उहाँहरूको कार्यक्रममा थोरै समय भए पनि उहाँहरूको कार्यक्रममा उपस्थित भइदिउँ भन्ने मनसायका साथ म यहाँ आइपुगेँ। र यहाँ आउँदै गर्दाखेरि धार्मिक सवालमा अब कतै थिचोमिचो पारिएका भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। अब जब देशमा धार्मिक स्वतन्त्रता भइसकेपछि हामीलाई के लाग्छ भने राज्यको नेतृत्व गर्ने कुनै पनि दलको व्यक्तित्वले, कुनै पनि मन्त्रालयले धार्मिक सवालमा थिचोमिचो गर्न हुँदैन भन्ने मलाई लाग्छ। अघि मैले दुई शब्द बोल्ने बेला पनि यही भनेको थिएँ, धार्मिक स्वतन्त्रता भइसकेपछि सबैलाई आफ्नो आस्था, आफ्नो विचार राख्न चाहिँ स्वतन्त्र छ, राख्न पाइयो। र यो चाहिँ थिचोमिचो गर्दै जाने बेला कुनै बेला कतै देशमा धार्मिक द्वन्द्व हुन सक्छ कि भन्ने किसिमको पनि शङ्का लाग्ने गर्छ। म यो मनमा पनि मैले सोच्छु, कुनै बेला अब एकले अर्कालाई एउटा धर्म एउटा आस्था राख्ने मान्छेले अर्को धर्म अर्को आस्था राख्ने मान्छेलाई चाहिँ कतै दबाब गर्न लाग्यो, कतै थिचोमिचो पार्न लाग्यो, कतै के अरे धार्मिक सवालमा चाहिँ घृणित गरियो भनेपछि, घृणा गर्न लाग्यो भनेपछि चाहिँ धार्मिक द्वन्द्व हुन्छ, हुन सक्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले राज्यको नेतृत्व गर्ने व्यक्तित्वले सबै धर्मावलम्बीहरूलाई मिलाएर लैजानुपर्छ। सबैको सम्मान, सबैको आस्था, सबै धर्म, सबै आस्थालाई चाहिँ सम्मान गरेर हामी चाहिँ हाम्रो राज्यको नेतृत्व गर्ने व्यक्तित्वले चाहिँ त्यसरी मिलाएर लैजाँदा राम्रो होला भन्ने कुरा मैले अघि दुई शब्द पनि बोलेँ।
जस्तै तपाईँले अगाडि समानुपातिक रूपले अथवा सबैलाई समान हेरिनुपर्छ भन्दै गर्दाखेरि अहिले जब 4 वर्षदेखि अहिले 5 वर्ष पुग्नु आँट्यो, अब 4 वर्षदेखि अगाडि एमालेको सरकार छ नेपालमा। अनि एमालेको सरकार हुँदै गर्दाखेरि धार्मिक स्वतन्त्रता सेकुलर राष्ट्र हुँदै गर्दाखेरि धार्मिक स्वतन्त्रता समानता हुनुपर्छ भन्दै गर्दाखेरि क्रिस्चियनहरूको त्यो जुन एउटा धर्ममा अथवा क्रिस्चियनहरूको विश्वासमा आँच आउने भएको छ नि त एमाले सरकारले अहिले भनौँ न तपाईँको पक्षबाट नहोला तर एमाले सरकारले आउँदै गर्दाखेरि अब जस्तो कस्तो हुन्छ भने तपाईँ बुवा भएको कारणले गर्दाखेरि तपाईँले नचोर भन्दा भन्दै पनि तपाईँको छोराले चोर्दै गर्दा तपाईँले बाउले सिकाएछ भन्छ नि, त्यसो हेर्दै गर्दाखेरि नेपालमा धार्मिक स्वतन्त्रता सेकुलर राष्ट्र हुँदै गर्दाखेरि समान रूपमा हेर्नुपर्छ भन्दै गर्दाखेरि अहिले केपी सरकार हुँदाखेरि केशव आचार्यले जेल हाल्यो, अन्य विभिन्न कुराहरू त समाचारमा आएको छैन, हामीले कति कुरा लेखेको छौँ। त्यो हुँदै गर्दाखेरि तपाईँको स्थानीय पक्षबाट तपाईँको विचार चाहिँ के छ अझै भनौँ न? अब त्यो तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको पार्टी आफ्नै एमाले हुनु थियो सरकारमा, अहिले बल्ल मात्रै देउवा सरकार आउनुभयो, त्यो बेला तपाईँको विचारमा हाम्रो केपी शर्मा ओलीज्यू माननीयज्यू हुनुहुन्छ, सम्माननीयज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ ठिक गर्नुभयो अथवा के चाहिँ गर्नुभयो? उहाँले राम्रै गर्नुभयो भन्ने लाग्छ तपाईँ एउटा पार्टीको एउटा भएको हैसियत?
होइन, यो कस्तो छ भने मैले अघि पनि भने, कुनै पनि राज्यको नेतृत्व गर्न जाने व्यक्तित्वले धर्मप्रति, आस्थाप्रति हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा मैले गरेँ, त्यो गर्न पनि हुँदैन।
तर गर्यो त एमाले गर्यो, देख्यो।
गर्यो। अब त्यो चाहिँ कस्तो भइदियो त भन्दाखेरि अब त्यहाँ मन्त्रालयमा जाने, अब माथि जाने साथीहरूको बुझाइ के भयो, कसरी भयो, अब त्यो किसिमको मैले त अझ यो चाहिँ खुल्ला भएर कुनै समाचारमा पनि आएको थिएन, मैले बुझेको पनि थिएन। मैले आजै आएर यहीँ सुने, यही कार्यक्रममा सुने र मलाई यो सुन्दाखेरि दुःख लाग्यो। किन भन्दाखेरि धार्मिक स्वतन्त्रता भएको देशमा यसरी चाहिँ हस्तक्षेप गरिनु हुँदैन भन्ने कुरा मलाई लागेको हो। यो चाहिँ मेरो त आत्मैदेखि मेरो चाहिँ एउटा कपुरकोट गाउँपालिकाको 4 नम्बर वडामा जुनसुकै धर्म मान्ने साथीहरूलाई पनि धार्मिक स्वतन्त्रता हुनुपर्छ। र
4 नम्बरले तपाईँले विशेष क्रिस्चियनहरूलाई कसरी केही हेर्नुभयो अथवा?
अहिले हजुर अहिलेसम्म के छ भने हामीले 4 नम्बर वडाको सवालमा हाम्रा साथीहरूले, जो क्रिस्चियन साथीहरूले हामीलाई अहिले ल हामीलाई चाहिँ कतैतिर चाहिँ चर्च भवन बनाइदिनु पर्यो, कतै केही गरिदिनु पर्यो भन्ने किसिमको कुरो खासै त्यसरी ठोसमा ल्याउनु भएको थिएन।
हजुर, 4 वर्षको बिचमा तपाईँले
र अहिले चाहिँ 4 नम्बर वडाका साथीहरूले कतैबाट हुन्छ, उहाँहरूले फेरि अब कस बेला चाहिँ बजेट विनियोजन हुन्छ, कस बेला के हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको थिएन। त्यो भए हुनाले मलाई चाहिँ अस्ति भर्खरैको कुरो, हामीलाई एउटा चर्च भवन आवश्यक छ, कतैबाट मिल्छ भने तपाईँहरूको सहयोगको अपेक्षा गरेका छौँ भनेर उहाँहरूले मसँग कुरो राख्नु भएको थियो। र मैले उहाँहरूको जो अनुरोधलाई, उहाँहरूको जो आशालाई मैले के भने त भन्दाखेरि ठिक छ, अब हामी चाहिँ अब हिउँदे गाउँसभाको तयारीमा छौँ र हामीसँग चाहिँ एउटा धेरै त नहोला, अब लगभग 2.5-3 लाखको ऊ बजेट छ, त्यसलाई चाहिँ हिउँदे गाउँसभाबाट रकमान्तर गरेर तपाईँहरूको चाहिँ चर्च भवन बनाइदिउँला भन्ने किसिमको मैले उहाँहरूलाई चाहिँ बोलेको छु।
यही टेलिभिजनबाटै तपाईँले प्रतिबद्धता गर्नुहुन्छ कि 4 नम्बर वडामा रहेका चर्चलाई मैले सक्ने जति म सहायता गर्न तयारी छु र यसमा प्रतिबद्धता छु भन्नेमा तपाईँ हुनुहुन्छ।
म छु। मैले चाहिँ उहाँहरूलाई त्यही भनेको छु। अब अहिले अब हामीसँग चाहिँ यो अन्तिमको बेला हो, अब उहाँहरूले बिचमा मलाई मसँग त्यही आशा गर्नुभएको रहेछ, अस्ति भर्खरको कुरा हो र हामीलाई कतैबाट मिल्छ भने हामीलाई एउटा चर्चसम्म बनाइदिए हुन्थ्यो कि सस्तो हो, एउटा सानो तिनो जस्तो हुन्छ भनेर भन्नुभएको थियो। र मैले कतै अब हामीसँग चाहिँ एउटा शीर्षकको योजना काम नहुने जस्तो छ र त्यसलाई रकमान्तर गरेर हिउँदे गाउँसभाबाट तपाईँहरूको चाहिँ त्यो रकमान्तर नगरेर गाउँसभाले पास नगरेर म व्यक्तिले एक्लै दिन मिल्दैन, त्यसले गर्दाखेरि हामी चाहिँ त्यो व्यवस्था गरिदिन्छौँ भनेर मैले उहाँहरूसँग चाहिँ प्रतिबद्धता गरेको छु।
धन्यवाद तपाईँको बहुमूल्य समयको लागि, धेरै धेरै धन्यवाद।
हजुर हजुर।